नमस्कार, मेरो नाम सूर्यजङ भट्टराई, मेरो घर नीलकण्ठ नगरपालिका वडा नम्बर 9 धादिङ। हाल म यसै विशेष आधारभूत विद्यालय बेनीघाट वडा 9 भारपाङमा रहेको विद्यालयको प्रधानाध्यापकको रूपमा कार्यरत छु। एक्सन नेपाल संस्था मार्फत एक्सन नेपालको साझेदारीमा सदिच्छा छात्रवृत्ति मार्फत हामीलाई हाम्रा 32 जना भाइ बहिनीहरूको लागि विविध शैक्षिक सामग्री, विद्यालय पोसाक, झोला, जुत्ता लगायतका सामग्रीहरू आज प्रदान गरिदिनु भएको छ। यसको लागि एक्सन नेपाल धादिङप्रति म मेरो व्यक्तिगत तर्फबाट र यो समग्र विद्यालयको तर्फबाट एकदमै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु र आगामी दिनमा पनि हाम्रो विद्यालयलाई, यो ग्रामीण भेगमा रहेको विद्यालय हाइवेबाट जम्मा 7 किलोमिटरको दूरीमा छ, तर पनि अलि विकट रहेको यहाँहरूले थाहा पाइसक्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै साथ सपोर्ट चाहिँ हाम्रो विद्यालयमा रहनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। म चाहिँ यो विद्यालयमा 80 सालदेखि कार्यरत छु र 80 सालको सुरुवातमा आउँदाखेरि विद्यालयको अवस्था, भाइ बहिनीको अवस्था चाहिँ एकदमै कायल लाग्दो अवस्था थियो र त्यही कायल लाग्दो अवस्थालाई चाहिँ हामीले हजुर जस्तै सङ्घ संस्थामा चाहिँ गएर हात फैलाउने र विद्यार्थीको लागि केही सपोर्ट चाहियो, हाम्रो बालबालिकाहरू अवस्था अलिकति नाजुक छ, यो सीमान्तकृत चेपाङ समुदाय भएको कारणले गर्दाखेरि अवस्था अलिकति नाजुक छ भनेर हामीले धेरै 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 भाइ साथीहरूलाई पनि भन्न लगायौँ, सङ्घ संस्थाहरूमा पनि भेटघाट गऱ्यौँ र यही संस्थासँग भेट गर्ने क्रममा आदरणीय कमल सरसँग अनि हाम्रो शिव सरसँग पनि सहकारी भयो, कुराकानी गऱ्यौँ र उहाँहरूले पक्कै पनि तपाईँको विद्यालयलाई हामी केही गर्छौँ भनेर आज सहयोग पनि लिएर आउनुभएको छ। त्यति बेलाको अवस्था भन्ने हो भनेदेखि धेरै नाजुक थियो। मैले चाहिँ विशेष गरी यो सामाजिक सञ्जाल टिकटक र फेसबुक मार्फतबाट चाहिँ यो भाइ बहिनीको अवस्था चाहिँ बताइदिएर त्यही टिकटक र फेसबुकले चाहिँ अलि राम्रो बनाइराखेको छ। हजुरहरूलाई जोड्न होस् या अरू अरू देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले पनि विद्यालयको अवस्था थाहा पाउनु भएर निरन्तर सहयोग गरिरहनु भएको छ साथीहरूले। उहाँहरूलाई पनि यति बेला एकदमै सम्झिन चाहन्छु। फेरि फेरि पनि यो विद्यालयको अवस्था सुदृढ हुँदैछ, धेरै राम्रो हुँदैछ। आगामी केही वर्षको लागि अझै सपोर्टको आवश्यकता देख्दछु।